राष्ट्रलाई नै अहिले सङ्कटमा राखेको अवस्था हो। विदेशी देशीका षड्यन्त्रले गर्दाखेरि राष्ट्र अहिले ठुलो सङ्कटबाट जुझिरहेको छ। सबैको आश लाग्दो र भरपर्दो भनेको अहिले पनि आँखा टकटकाएर एमालेमाथि नै हेरिरहेको छ। भर्खर हाम्रो अब एक हप्तापछि महाधिवेशन सुरु हुन्छ। महाधिवेशनपछि हाम्रो अध्यक्षज्यू फेरि पनि केपी ओली अध्यक्ष बनेर आउँदै हुनुहुन्छ, नयाँ जोस नयाँ ऊर्जाका साथ, र फेरि राष्ट्रहितका विषयमा लडिने लडाइँलाई नयाँ सिराबाट फेरि लडिन्छ र राष्ट्रलाई बलियो बनाइन्छ, पार्टीलाई निर्णायक शक्ति बनाइन्छ। नेकपा एमाले लोकतन्त्रमाथि विश्वास गर्ने हो, आन्तरिक स्वस्थ प्रतिस्पर्धामाथि विश्वास गर्ने हो, तर देशभरिबाट लगभग प्रतिनिधि एउटा टुङ्गो भइसकेको अवस्थामा हो। र तपाईँ सबै प्रतिनिधिहरूलाई यदि भेट्नुहुन्छ भने यहाँ 90% भन्दा बढी प्रतिनिधिहरूको एउटै आवाज हो, यस्तो यो बेलाको लडाइँ केपी ओलीकै नेतृत्वमा लडेर जित्न सकिन्छ भन्ने कुरा प्रष्ट छ। त्यही भएर यति कुरा ढुक्क हुनुहोस्। 29 गते समापन भएपछि पुनः तपाईँ सुन्नुहुन्छ केपी ओली भारी मतले निर्वाचित भएर अध्यक्ष बन्नुभयो। यो चुनाव हुने त कुनै वातावरण नै छैन। सरकारले यो चुनावको नाउँमा बाहिर चुनाव चुनाव गर्ने, भित्र चाहिँ थुप्रै षड्यन्त्र गर्ने काम गरिरहेको छ। उहाँहरू यो चुनाव गराउनलाई सरकार यो बनेकै होइन, यत्रो विध्वंस गरेकै होइन। त्यसैले यिनीहरू चुनावमा जाने कुराको कुनै वातावरण बनाउने काम गरेको पनि छैन। यो चुनाव हुने छाटकाट नै छैन। तर महाधिवेशनपछि नेकपा एमालेको आन्दोलनले एउटा ठुलो रूप लिन्छ र फेरि त्यो कोर्स करेक्सनका कुराहरू छन्, त्यो धन्यवाद। Thank you.